आज चाहिँ यो लाइडर ड्रोनले सर्वे गर्नेछ, जसमा चाहिँ कुन क्षेत्रमा बाढीले बढी प्रभाव पार्नेछ भनेर यसले इन्डिकेट गर्ने काम गर्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
रेडी हो?
ल है, अब टेकअप हुँदैछ।
पोइन्ट क्लाउडै भयो सर।
होइन, यसको अरूभन्दा फरक भन्नु
ए
खालि च्याट
खोजेँ कि यसको।
अरूभन्दा फरक भनेको चाहिँ सेन्सरै हो सर।
मारेको यो भाइ कामै छैन भाइको होइन, हलो लप्परे जस्तो छ।
अरूको अहिले अरूसँग भएको सेन्सर L2 sensor हो, L4 L6 सेन्सर हो होइन।
कहिले भाइ लप्परे खेर अहिले त म खाली छु एकदम।
उनीहरूले चाहिँ अब 150 200 मिटरभन्दा माथिबाट हान्दैन होइन।
अनि के को च्याट छ त्यो
हाम्रो उनीहरूले 200 मिटरबाट हान्नु र हामीले 500 मिटर माथि हाइटबाट हान्नु क्वालिटी फरक पर्छ।
24 hour 25 hour।
ए भनेपछि मैले
ए
500बाट नै हाम्रो त्यही आउनु एरिया धेरै कभरेज हुने
त्यही त
कभरेज
भयो। अनि 200बाट हान्दाखेरि 1 स्क्वायर किलोमिटर हुन्छ, 500 हान्दा चाहिँ 5 स्क्वायर किलोमिटर जान्छ। तर एकुरेसी चाहिँ हाम्रो त्यही आउँछ, 100बाट हाने जस्तो एकुरेसी
त्यही
ए भने एरियादेखि कभरेज
आउँछ।
भनेपछि यसको फ्लाइट रेन्ज माथि
हुन्छ।
फ्लाइट रेन्ज पनि भयो, कभरेज पनि धेरै हुने भयो। अब यो एउटा फ्लाइट चाहिँ अब 40 मिनटमा 1 स्क्वायर हान्छ भने यसले 4 स्क्वायर हानिदिन्छ।
त्यो त फ्लाइट रेन्ज भएपछि अटोमेटिक कभरेज बढ्यो।
अब अहिले हाम्रो हान्दाखेरि 2.5 3 3.5 जति हानिदिन्छ।
यसले चाहिँ जस्तै
हाम्रो थोरीको 40 स्क्वायर किलोमिटर छ अहिलेको, ए सरी 30 स्क्वायर किलोमिटर छ नेपाल। त्यो रेन्ज चाहिँ हामीले 600 फ्लाइटमा हान्छौँ।
भनेपछि सरलाई त अलिक कस्ट पनि एफिसियन्ट पऱ्यो
कस्तो यसको लगभग 75।
होइन? सामानको भने होइन कि यो सामान युज गर्दाखेरि तपाईँको म्यान पावरको अरू हिसाबले कि
ए सामानको ए मेन पावरको कस्ट चाहिँ अलिकति नै त्यही नै हो, 2जना कि 3जना भयो भने एक्सेसिबल ठाउँमा चाहिँ, अरू ठाउँमा भने अब यो एउटा बोक्नलाई एकजना, ब्याट्री बोक्नलाई 2जना चाहिन्छ।
मिनिमम चाहिन्छ नै।
अनि कामको हिसाबले पनि त्यही नै हो।
होइन, मैले कामको हिसाबले जस्तो अरू ठाउँमा 5 दिन लाग्ने ठाउँमा यसले 3 दिनमा सघाउने हो
त्यो त हो, एरिया कभरेज चाहिँ धेरै नै गर्ने हो नि।
त्यही त, त्यो होस् त तपाईँको म्यान चाँडै सक्यो, म्यान कम लाग्ने भयो होइन?
हो, अलिकति अरूलाई लाग्ने टाइमलाई अलिकति कम टाइम लाग्छ र फेरि।
अर्को त तपाईँको जनरली अब डिजिपिएसै सर्वे गर्दा नि यो 7-8 दिन होइन सकिन्छ पनि यो एरिया।
त्यो डिजाइन यसको उभिने रहेछ।
गाडी आउँछ उडाइहाल्यो नि। के भयो?
रोडबाट उडाउनु चाहनु चाहिँ अलिकति ठिक होइन कि त्यो भएर।
ठिक होइन, त्यही बोकेर ला हुन्छ नि त।
नभए ठिकै छ नि त, उता उता गरेर गरौँ है।
उड्ने चिजलाई उडाएरै लग्ने भन्ने कुरो उहाँको।
ल अब उडिहाल्छ है।
Moving to start point. Home point updated.
यो चाहिँ यसको फर्स्ट पर्सन भ्यू भन्छ कि यसलाई, एफपिभी भ्यू भयो। यो चाहिँ ड्रोनले अगाडि के देखिरहेको छ पाइलट बसेर हेर्ने भ्यू चाहिँ यो भयो क्या। अब मैले यो हेरिरहेको हुन्छु कि लाइभ भनेपछि अब मैले भिजुअली त्यसलाई देख्नै पर्छ भन्ने चाहिँ हुँदैन, तर अब यहाँको रेगुलेसन अनुसार चाहिँ मैले त्यसलाई जतिखेर पनि देखिरहेको हुनुपर्छ। त्यसको लागि जस्तै अब मैले अब के हेर्छु भन्दा म यहाँ छु होइन, यो पोइन्टले चाहिँ अब मैले भनेपछि ड्रोनैतिर हेरिरहेको छु, म यतातिर गएको छ यतातिर गएको छ भन्ने कुरा त मलाई कन्फ्युजन हुँदैन, किन भन्दा यतै गएको छ भन्ने मैले यहाँबाट थाहा पाएँ होइन। अब त्यस पछाडि अहिलेको किलोमिटर अनुसार चाहिँ हामीले खासै त्यसलाई देखिँदैन, यो हेज भए भएर कि हेज भए भएर ऊ आफ्नै ठाउँमा चाहिँ क्लियर नै हुन्छ होइन। अब यो स्टार्ट पोइन्टमा पुग्छ त्यहाँ पहिला, अब ठ्याक्कै पुग्नै आँटिसक्यो। अहिले यो हामीबाट 3.5 किलोमिटर जस्तो पुग्न आँटिसक्यो, 3.3। स्टार्ट पोइन्टमा यहाँनिर पुग्नु पऱ्यो।
उताको
यहाँसम्म चाहिँ अब जस्तै हाम्रो एरिया चाहिँ यो रेड भयो, पुरै एरिया यो पुरै भयो होइन। यता रिउ भनेको यो अहिले हामी बसेको रिजन यो भयो, रिउ खोला राप्तीको यता भयो। हामीले यो रिउ र राप्तीको कन्फ्लुएन्सबाट यति माथिसम्म त भ्याइसक्यौँ, गरिसक्यौँ, तलैबाट हिजै गरिसक्यौँ। अब यहाँबाट माथि माथि हामी यतातिर यही खोलाको यो रिजनतिर चाहिँ अहिले गर्न आँटिरहेको छौँ कि। अब खोला जस्तो छ, खोलाकै अलङमा चाहिँ हामीले प्लान बनाएको
नयाँ कुरो भन्दा नि मैले थपेँ है अलिकति।
हजुर,
यो जुन छ नि तपाईँले देख्नुभयो नि
ऊ घुमाएर अहिले घुम्ने भयो।
छौँ।
यो ग्रिड जस्तो, अब यो त्यसले त्यहाँ उड्दै क्लिक क्लिक ऊ क्लिक आएन अब भनेको
Arrived at start point. Starting task.
start भएपछि Photo खिच्छ क्या। अब उसले झ्याप झ्याप त्यो हिँड्दै जाँदा ट्याक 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 खिच्दै आउने हो।
के अनि यहाँ लो भिजिबिलिटी भनिरहेको छ नि, के
यो चाहिँ ड्रोनको आफ्नो सेफ्टीको लागि, त्यो माथिपट्टि चाहिँ उसलाई वरिपरि हेर्दाखेरि चाहिँ घाम बढी, घामले उसको सेन्सरमा डाइरेक्टली हान्यो भने चाहिँ, सेन्सर भनेको अब्सट्याकल सेन्सर यस्तो छ नि त, यसले के देखिरहेको छैन मैले भन्न खोजेको हो कि धेरै राम्रोसँग। तर अब तल त यस्तो क्लियर हुन्छ कि, मेन हाम्रो डेटा लिने चाहिँ अब क्लियर भयो।
ए
उसले चाहिँ डेटा ड्रोनको आफ्नो सेफ्टीको लागि चाहिँ अब अलिकति धेरै राम्रो भिजिबिलिटी छैन हेर्नु भनेर।
अहिले सुरुमा भन्न बिर्सेछ कि त्यहाँ 4वटा सेन्सर छ साइड साइडमा र एउटा क्यामेरा छ अगाडि हेर्नु सिधा, अहिले जुन उसले भन्यो नि
यो कसले हेर्नु
अब यस्तो घाम सिधै परेपछि त भिजिबिलिटी हुँदै भएन नि, हामीले सिधै घाममा हेऱ्यो भने भिजिबिलिटी हुँदैन नि।
पाइलटको हिसाबले जुन हेरिरहेको छ भने
अब त्यस्तै भयो। अब यसको सबैतिर क्यामेरा छ, खासै राम्रो भिजिबिलिटी छैन भनिरहेको छ उसको लागि, तर अब डाटाको लागि त यो लेभलको भइसक्यो भिजिबिलिटी।
अब उसले चाहिँ सर यस्तो यो लाइन भयो नि, खिच्दै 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 आउँछ अनि मल्टिपल फोटोहरूलाई।
अनि यो इफिसियन्ट हुनुको कारण चाहिँ यसमा दुईवटा क्यामेरा छ क्या। जस्तै फिक्स्ड विङहरूको एउटा बिचको क्यामेरा भयो सक्यो क्याप्चर गर्ने, यसको चाहिँ साइड साइडमा दुईवटा क्यामेरा थियो हजुरले याद भने 100 100 मेगापिक्सलको दुईवटा क्यामेरा हो क्या।
भनेपछि टोटल तिनवटा क्यामेरा।
यसले दुइटै मर्ज गरिरहेछ। लाइडार त एउटा भइ नै हाल्यो सेन्सर, यो दुईवटा क्यामेरा लेफ्ट र राइटको लागि हुने बित्तिकै यसले ओभरल्याप कम चाहियो कि यहाँबाट पनि फेरि यो चाहिँ ओभरल्याप अरू लाइडारहरूभन्दा यसलाई यो लाइडारलाई अझ कम ओभरल्याप भए पनि भयो, किन भन्दा दुईवटा क्यामेरा सँगै यसले दुईवटा पाथलाई खिचिरहेको छ कि स्वाथै यसको
ए
यति साइड मर्ज
ठुलो भयो, मर्ज गरिरहेछ। यहाँ हजुरले बिचमा हेर्नु भने ठ्याक्कै यहाँबाट छुटिरहेछ कि यो चाहिँ पछि यसले सिमलेसली यसलाई मर्ज गरिहाल्छ। यो हामीले फोटोसम्मको कुरो भयो। अब मेन चाहिँ भने चाहिँ अब सबै कुरो काम गरिरह भने चाहिँ यसले हो, फेरि लाइडार भने चाहिँ यो भयो। अब यसले यहाँ अल्को होचो गहिरो, यो निलो जति चाहिँ लो एलिभेसन भएको हो, रेड भने हायर एलिभेसन भएको पार्ट भयो। यो सबै इच एन्ड एभ्री सिङ्गल पोइन्टहरू हो यो, अरू केही होइन। टोटल स्टेसन जिपिएसबाट हामीले जसरी एउटा एउटा पोइन्ट लिन्छौँ नि जहाँ जहाँ चाहियो त्यहाँ त्यहाँ, यसले अब यो सबै एरियाभरि यसरी पोइन्ट लिइरहेको छ, लाखौँ पोइन्ट भयो, यो मोर देन इनफ हुने भयो।
लाखौँ पाइन्छ
अब मेन लाइडार भने चाहिँ यो भयो। अब यसको चाहिँ अब यसले स्क्यान गर्दै अगाडि बढिरहेछ, अब फोटो साइमल्टेनियसली खिचिरहेछ। हामीलाई फोटो चाहिँ हेर्नको लागि मात्रै भयो यो फोटो भयो। अब हेर्नलाई अर्थोफोटो मेजरमेन्ट बेसिक मेजरमेन्टहरूको लागि भयो। मेजर हाम्रो टेरेनको डेटा मोडलिङहरू सबैको लागि चाहिँ हाम्रो यो भयो। सबै आउने नै
पछि उसले यो हामीले यसबाट डिटिएम के निकाल्ने भनेको चाहिँ
यसरी
डिटिएम आउने नै यही पोइन्टबाट हो।
भनेको जस्तै उसले रुखहरू निकाल्ने
रुखहरूलाई अब डिस्कार्ड गर्छौँ कि हामीले चाहिँ, यो माथिको रातो रातो देखिरह नि यो मात्रै आउने भयो, लेभल चाहिँ आउँछ
भनेको यो जुन निलोको त्यो निलोको लेभलबाट
यस्तो भयो सर, यस्तो भयो सर।
एक्ज्याक्ट।
त्यो यता फर्क्यो भने चाहिँ लाइट पऱ्यो क्या
अब यसलाई हेर्नु, यो एरियालाई के हुन्छ भने यसले यो टप नि लिएछ, यसको बटम पनि लिएछ, त्यो आधारमा यो ट्रिम हुन्छ, डाटा आउने हो।
त्यही त
अनि यो अल्गो छ भने यो त आइयो, त्यो यसको कन्सेप्ट त्यो फोटोग्रामेट्रीमा के हुन्छ भने यो यही आउँछ।
आई
अस्ति नै हामीलाई के अरे कन्काईकोमा समस्या आएको थियो नि, पानी फ्लो बगेन भनेर।
त्यो फोटोमा लानुहोस् त अब फोटोमा।
अनि विज्ञानले नि ड्रोनले गर्ने भन्दाखेरि मैले हुँदैन भनेको किन भन्दा यही भएर, किन भन्दा यो त खोलामा त पानी बग्दैन हेर्नु, किन भुस छ नि त माथि, त्यत्रो अल्गो छ नि त, त्यहाँ त बग्ने कुरो भएन। त्यो कारणले त्यो लाइडारले चाहिँ ट्रिम गरेर
अनि त्यो भ्यूवाला
Aircraft flies to break point.
एउटा फोटो उडाएको थियो भनौँ न।
खिच्छ नि खिचिरहेको होला खिच्छ होला।
आइज न,
हेरौँ
सेन्सर त्यो माथिको अनि त्यो तलको दुइटा क्यामेरा त्यो फोटोवाला माथि त्यो देखियो नि बिचमा त्यो निलोको निलो, त्यो क्यामेराले चाहिँ अहिले भ्यू देख्दैछ नि। ल ओके ल, भैँसीहरू नि पुरो
है ड्रोन हेरौँ, 75 लाखको ड्रोन। भैँसीले नि हेरेछ है यतातिर आएर।
देखिन्छ क्या। ठिकै छ, ठिकै छ।
है भैँसीले पनि हेर्न आएछ त हौ ड्रोन। भैँसीलाई पनि बोलाउनु। ब्याट्री चेन्ज हुन्छ।
कम्तीमा यसो हिँड्दा चाहिँ मजा भएको थियो भन्ने भन्नुपर्छ क्या, मेमोरेबल होइन। एउटा दुइटा यसबाट फोटो ट्याक्क हाम्रो निकाल सबै भएको
सरको ड्रोनबाट चाहिँ राम्रो आउला नि, सरको ड्रोन यहीँ छ कि
ल्याउनु होइन।
मैले ल्याएको छु त्यो डटाइ गरेको छैन।
पछि उहाँलाई चाहिँ के गर्नु पऱ्यो भने ड्रोनको लाइसेन्स निकाल्न के के हुन्छ नि एप्लाई गर्न सहयोग गरिदिनुपर्छ। अनि ट्रेनिङ स्रेनिङ यसो उडाउने के के गर्ने हो।
लखनदेवमा ट्राई गर्नु पर्ला त्यसो।
लखनदेहीमा सर जानुहुन्छ, लखनदेहीमा हामी जान्नौँ के, हामी जाने मावरत्व अब इलामी जाने हो घुम्न, हामी यही ग्रुप, अरू होइन, यो ग्रुप चट्ट जाने, हामी उ गरेर आउनुपर्छ क्या घुमेर, होइन सर?
ए तर म जानुपर्छ, म जाउँला।
इलाम सिलाम यसो जाने, यसो बस्ने होइन, रमाइलो गर्ने यसो। हिजो गर्ने
ठिक छ।
किन हो कि अगाडि मान्नु भयो कि अगाडि मान्नु पर्दैन, एउटा दाजु हो जस्तो हो।
सुरुमा त सरलाई चिनै नचिने अब को होला चिन्नु होइन चस्मा लाएर क्याप लगाइराख्नु भयो मैले अब मनमै नआएको क्या।
तपाईँ चिन्दा चिन्नु मलाई दङ्ग पर्छ, म पनि दङ्ग परेँ त फेरि।
हजुर।
अलि यता
Aircraft location
यता आउनु, फोटोमा आउनु केही फरक पर्दैन भाइ हो यार, हाम्रो क्षेत्रको भाइ हो।
एन्टी लाइट बढ्यो।
पछि म उठ्यो भने भोटाले।